ว่าท่านประธานสงฆ์นะท่านกัลยาณมิตรท่าน ภันเตแล้วก็ท่านนิโคตนะครับเพื่อนสาธมิก อุบาสกอุบาสิกาทุกท่านนะ
आज चार भन्तेले उहाँले चाहिँ सबै यहाँ सबै भन्तेहरू, नेपाली भन्तेहरूलाई वन्दना र यहाँ उपस्थित हुनुभएका सबै पत्रकारहरूलाई चाहिँ मङ्गल होस्, शुभ मङ्गल होस् भन्दै कामना गर्दछु।
พระพุทธศาสนามีความสำคัญกับคนไทยมากนะโดยเฉพาะพระภิกษุ เราถือว่า พระพุทธศาสนาคือชีวิตของพวกเราทำให้เรารู้ว่าเราจะดำเนินชีวิตเป็นอย่างไร
बुद्ध शासन भनेको यो थाई देशमा चाहिँ एकदम महत्त्वपूर्ण छ। त्यसकारण उहाँहरू थाई बासिन्दाहरू, थाई भन्तेहरू उहाँले चाहिँ यो बुद्ध धर्मलाई एकदम मान्यता दिएर संस्कार गर्नुहुन्छ।
พระภิกษุสามเณรเหมือนลมหายใจของพระพุทธศาสนา
त्यसै नै यो भिक्षुहरू हामी यो सामान्य प्रव्रज्या भएर हामीले चाहिँ यो बुद्ध शासनलाई चाहिँ लामो समयको लागि चाहिँ हामीले संस्कार गरेर संसारमा रहिरहोस् भनी कामना गर्दछौँ।
เมื่อก่อนเมืองไทยเราไม่มีพระสักรูปเราก็ได้ มีการเผยแผ่และบวชพระที่เมืองไทย
पहिलेको समयमा चाहिँ यो थाइल्यान्ड देशमा चाहिँ बुद्ध शासन थिएन। त्यसकारण त्यस समयमा चाहिँ यो भन्तेहरू चाहिँ बिस्तारै बिस्तारै यो प्रव्रज्या गरेर बढाउँदै ल्याएको थियो।
แล้วก็ปัจจุบันมีพระภิกษุเกือบ 300,000 รูปทั้งประเทศไทยมีวัดอยู่ 40,000 กว่าวัด
अब यो अहिलेको समयमा चाहिँ यो थाइल्यान्ड देशमा चाहिँ 3 लाख भन्तेहरू हुनुहुन्छ र 80,000 जति बिहारहरू हुनुहुन्छ।
ตั้งแต่เกิดจนตายเราจะผูกพันกับคำสอน ของพระพุทธเจ้าซึ่งท่านเป็นคนเนปาลความรู้ก็มาจากประเทศเนปาล
त्यसै नै यो बुद्ध शासन भनेको यो थाइल्यान्ड देशमा भित्रिएको भनेकै यो नेपालबाटै आएको हो। त्यसैले यो नेपाल देशले गर्दा यो बुद्ध शासन थाइल्यान्डमा एकदम विकास भएको छ।
ที่พวกเรามีความสุขกันอยู่เมืองไทยก็เพราะคำสอน ของคนเนปาลคือพระพุทธเจ้า
त्यसैले नै यो थाई बासिन्दाहरू, थाई भन्तेहरू उहाँले चाहिँ नेपाललाई एकदम मान्यता दिएर नेपाललाई चाहिँ एकदम सम्बन्धमा राखेर एकदम गौरव संस्कार गर्नुहुन्छ।
ดังนั้นสิ่งหนึ่งที่ พระไทยจะทำได้นั่นก็คืออยากกลับมาตอบแทนบุญคุณของ คนเนปาลคือพระพุทธเจ้าณดินแดน ของพระองค์ที่นี่
त्यसैले थाई बासिन्दाहरू, थाई भन्तेहरू उहाँहरू चाहिँ नेपालमा आएर यो बुद्ध शासनलाई संस्कार गौरववान गरेर यो बुद्ध शासनको यो कदर पुण्य गरेर यो नेपाललाई चाहिँ पन्छाउनुहुन्छ।
พระพุทธศาสนาเมื่อเป็นพุทธเจ้าแล้วท่านได้กลับมา สู่ประเทศเนปาลครั้งแรกตอนที่ธรรมยาตรา แล้วก็ได้เดินบิณฑบาตครั้งแรกในบ้านเกิด แล้วก็ได้มีพิธี มีสามเณรองค์แรกบังเกิดขึ้นในกบิลพัสนั่นก็คือสามเณรราหุล ดังนั้นเราก็อยากจะให้ ภาพ3อย่างนี้ได้กลับคืนมา ในประเทศดั้งเดิมอีกครั้งหนึ่ง
त्यसैले नै यो नेपालमा बुद्ध शासन वृद्धि भएको समय भनेको यो 2025 सालमा बुद्धको समयमा, त्यस समयमा यो कपिलवस्तुको यो गेटमा आएर यो धर्मयात्रा, बुद्ध भगवान चाहिँ धर्मयात्रा गर्दै यस ठाउँमा आउनु पुग्नु भएको थियो र कपिलवस्तु पुग्ने बित्तिकै राहुल सामनेरलाई चाहिँ प्रव्रज्या गरेर शाक्य वंशलाई चाहिँ बुद्ध शासनमा राख्नु भएको थियो।
ในบรรดาทรัพย์สมบัติทั้งหลาย ในโลกพ่อก็อยากให้ลูก แต่พระพุทธองค์ก็ได้ให้การบวชสามเณรแก่พระราหุล ดังนั้น การบรรพชาเป็นสามเณรจึงมีค่ามากกว่าสมบัติของกษัตริย์ทั้งปวง
त्यसैले नै बुद्ध शासनमा बुद्ध भगवानले उहाँले चाहिँ बुद्ध पिता या पिता जस्तै उहाँले चाहिँ आफ्नो छोरा छोरीहरूलाई चाहिँ छोरालाई चाहिँ सम्पत्ति दिनुहुन्छ, यो सम्पत्ति मनुष्य सम्पत्ति दिनुहुन्छ। तर बुद्ध भगवानले चाहिँ उहाँले चाहिँ प्रव्रज्या दिएर बुद्धको शासनलाई ठुलो गर्नलाई, शासनलाई राम्रो गर्नलाई, धर्मको आफ्नो छोरालाई चाहिँ भन्ते बनाउनु भएको थियो, सामनेर बनाउनु भएको थियो।
ดังนั้นเราจึงอยากจะมอบสมบัติที่ยิ่งกว่าสมบัติพระเจ้าจักรพรรดิเหมือนที่พระพุทธเจ้าได้มอบให้กับลูกชายของท่าน นั่นคือการบรรพชา ครั้งนี้จึงมีโครงการบรรพชาขึ้น ซึ่งจัดทุกปี ปีนี้ 500 รูป นี่คือที่มา
त्यसैले नै यो यसरी प्रव्रज्या कार्यक्रम सुरु भएको कारण भनेकै यो बुद्ध भगवान्ले उहाँले चाहिँ आफ्नो छोरालाई सामनेर बनाएर प्रव्रजित बनाएर बुद्ध शासनको लम्बाइ गरेको हुनाले यस्तै निम्तिले नेपालमा पनि यसरी नै यो प्रव्रज्या कार्यक्रम गर्दै जाने भन्ने उहाँको आशा छ।
ก็อยากจะให้ทุกท่านช่วยกันสนับสนุนโครงการนี้ ซึ่งเป็นโครงการที่เกิดขึ้นที่นี่ การบรรพชาสามเณรครั้งแรกเกิดในประเทศเนปาล แล้วประกาศให้คนทั้งโลกได้รู้ว่าพระพุทธเจ้าเกิดในเนปาล พระพุทธเจ้าเป็นคนเนปาล ความรู้ที่คนทั้งหลายยกย่องว่าดีที่เลิศ คือความรู้อันประเสริฐที่เกิดจากคนเนปาล
त्यसैले नै यो बुद्ध शासन यो प्रव्रजित कार्यक्रमहरू हरेक वर्ष यसरी नै बढाउँदै जानुपर्छ र सबैको नेपाली संस्थाको सबै सहधार्मिक धर्म सेवाहरू सबैले यसलाई चाहिँ यसरी नै राम्रो गरेर ठुलो लामो समयसम्म चाहिँ बुद्ध शासनलाई चाहिँ सबै देशलाई चिनाउनुपर्छ। बुद्ध यो नेपालमा जन्मेको हो भनेर सबै देशलाई चिनाउनुपर्छ।
ดังนั้นก็อยากให้ทุกท่านช่วยกันกระจายข่าวว่าผู้ปกครองใดที่อยากสมบัติอันประเสริฐแก่ลูกตัวเอง แก่สามี แก่พี่แก่น้อง ก็ช่วยกันกระจายข่าวการบรรพชาสามเณร 500 รูปนี้ออกไป ก็ขอขอบคุณทุกท่านนะ
त्यसैले नै यो प्रव्रज्या कार्यक्रम अब यो नेपालमा सुरु भएको छ भनेर यसको यो समाचार सबैतिर प्रचार प्रसार गरेर सबै आफ्नो छोराछोरी या आफ्नो परिवार या आफ्नो साथीहरूलाई सबैलाई बुझाएर देखाएर यो प्रव्रज्या गर्न आउनुहोस् भनेर सबैले देखाउनु हुनु पर्छ भन्ने उहाँले भन्नुभएको छ।
แล้วก็ทิ้งท้าย โครงการบรรพชานี้เป็นโครงการที่เนื่องกับคณะสงฆ์เนปาลกับคณะสงฆ์ไทยร่วมกัน ส่วนพระของวัดธรรมกายก็ขอเป็นส่วนเล็กน้อยในการที่จะช่วยให้งานครั้งนี้ประสบความสำเร็จ แล้วหวังอย่างยิ่งว่าทุกท่านจะช่วยกันสนับสนุนให้โครงการนี้สามารถเกิดขึ้นและก็ประสบความสำเร็จในทุกๆปีนะ ขอบคุณครับ
यसरी नै यो बुद्ध शासनको यो प्रव्रज्या कार्यक्रम चाहिँ राम्ररी भएको भनेको यो संस्था नेपाली संस्था बौद्ध विहार संस्था यो बुद्ध भिक्षु महासङ्घबाट नेपालबाट भएको हो र यो थाई भन्तेहरू थाई बासिन्दाहरू उहाँले चाहिँ सहयोगको नाममा मात्रै आउनुभएको हुनुहुन्छ भनेर उहाँले भन्नुभएको छ। सबैलाई चाहिँ धन्यवाद यस कार्यक्रममा आउनुभएकोमा।
आज जुन चाहिँ 500 जना कुलपुत्रहरूलाई प्रव्रज्या गर्ने कार्यक्रमको सिलसिलामा हामी यो पत्रकार सम्मेलन गर्दैछौँ र यसमा चाहिँ विशेष गरेर हाम्रो नेपाल बुद्ध जन्मभूमि जहाँ चाहिँ भगवान बुद्ध जन्म भएछ, त्यहाँ हामीले कुलपुत्रहरू 500 जनालाई प्रव्रज्या गर्ने कार्यक्रम रहेको हुनाले हामी यसमा चाहिँ सहभागी भई पुण्य सञ्चय गर्न अनुरोध गर्दै अहिलेको जुन चाहिँ प्रेस विज्ञप्ति म यहाँ वाचन गर्न जाँदैछु।
लाई मङ्गल मैत्री कामना र गरिमामय सञ्चारकर्मीहरू पत्रकार मित्रहरूलाई पनि जय मङ्गल कामना गर्दछु। र म भिक्षु महासङ्घको प्रतिनिधित्व गरिकन आजको यो पत्रकार सम्मेलनमा तपाईँहरू समक्ष केही कुरा राख्न पाउँदा खुसी लागेको छ र तपाईँहरूको गरिमामय सञ्चार माध्यमले यो हर्ष खुसी र एउटा बौद्ध कार्यक्रम एउटा मेगा इभेन्टै हुन गइरहेको छ। यसलाई तपाईँहरूले प्रचार प्रसार गरी यसमा सहयोग गर्नुहुनेछ भन्ने पनि हामीले आशा राखेका छौँ। हामी सबैले थाहा भएको कुरा हो कि बुद्ध नेपालमा जन्मनुभयो, भारतमा ज्ञान प्राप्त गर्नुभयो, तर जन्मिएको ठाउँ नेपाल र भारतमा बुद्ध धर्म एक समयमा लोप भएर गएको थियो र त्यो लोप भएकोलाई परिपूर्ति गर्ने काम छिमेकी देश श्रीलङ्का, थाइल्यान्ड, बर्माले योगदान दिएको छ। त्यसकारण कि नेपालमा बुद्ध जन्मनुभयो, ज्ञान प्राप्त भारतमा गरेको भए तापनि साँच्चै अनुयायीहरू, प्र्याक्टिसनरहरू चाहिँ थाइल्यान्ड, बर्मा, श्रीलङ्का, चाइनातिर फैलेर गएको देखिन्छ। त्यो रसिया, मङ्गोलियासम्म पनि पुगे, युरोपमा पनि पुगे। तर दुर्भाग्य भनौँ अथवा बुद्ध जन्मिएको देश र बुद्धत्व प्राप्त गरेको ठाउँमा बुद्ध धर्म एक समयमा ह्रास र लोप भएको थियो। त्यसैलाई मध्यनजर गरेर अब विभिन्न बुद्धको जीवनीसँग प्रत्यक्ष परोक्ष सम्पर्क रहेका तीर्थस्थलहरूमा बुद्धमय बनाउने कार्यक्रमको लागि थाइल्यान्ड देशले पनि सहयोग गर्दै आइरहेको छ। त्यसैले अखिल नेपाल भिक्षु महासङ्घ, धम्मदूत भिक्षु थाई इन इन्डिया नेपाल, धम्मकाय फाउन्डेसन र नेपालमा रहेका विभिन्न बौद्ध राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग समन्वय गरेर यो बृहत प्रव्रज्या कार्यक्रम र अन्तर्राष्ट्रिय त्रिपिटक पाठको समारोह यही 2081 फागुन 20 गतेदेखि 25 गतेसम्म लुम्बिनीमा हुन गइरहेको छ। लुम्बिनी फेरि एकचोटि बुद्धमय हुन गइरहेको छ। यो कार्यक्रमलाई व्यवस्थित बनाउन विगतका वर्षहरूमा पनि धेरै अनुभव हासिल गरेर व्यवस्थित र देशभर प्रचार प्रसार गरिराख्नुभएका धम्मकाय र धम्मदूत भिक्षु थाई इन्डियाबाट आउनुभएका हाम्रो ठाउँ भन्दै समर्पित भएर लाग्नु भएको छ। त्यसकारण यो कार्यक्रम अझ व्यापक बनाउन विभिन्न जिल्ला जिल्ला प्रदेशहरूमा पनि जाति जनजातिहरूले पनि सहयोग गर्दै आइरहेको छ। म यहाँ तपाईँहरू समक्ष भन्न चाहन्छु कि पूर्वीय दर्शनमा श्रमण परम्परा एउटा अद्वितीय परम्परा हो। पूर्वीय संस्कृतिमा ऋषिमुनिहरूको एउटा परम्परा, तीर्थ परिव्राजकहरूको एउटा परम्परा र श्रमणहरूको परम्परा रहेको छ। त्यो श्रमण परम्परा भगवान बुद्धले सुरु गर्नुभयो र श्रामणेर प्रव्रज्या अघि नै ठावर भन्तेले भन्नुभएपछि राहुलले सुरु गर्नुभयो। नारीहरूको महिला प्रव्रजित महाप्रजापति गौतमी नेपालकै हुनुहुन्थ्यो र सङ्घको स्थापना पनि नेपालबाटै कपिलवस्तुबाटै गएका पञ्चभद्रवर्गीयहरू पहिलो भिक्षुहरू पनि नेपालकै थिए। यो गरिमालाई विश्वमा चिनाउन आवश्यक छ। त्यो हामीले बिर्सिरहेका छौँ। त्यसलाई प्रचार प्रसार गर्न पनि यो धम्मदूत भिक्षु थाई नेपाल, प्रव्रज्या सामाजिक नेपालको व्यवस्थापनमा भिक्षु महासङ्घको संरक्षकत्वमा बरोबर यसरी प्रव्रज्या कार्यक्रम भइरहेको छ। पक्कै पनि हामी बुद्ध जन्मेको देश भन्छौँ। हिमालदेखि पहाडदेखि तराईमा धेरै अनुयायीहरू छन्, तर बौद्ध जनगणनामा हामी बौद्धहरू जहिले पनि कमी देखाउँछ। यो एउटा सही तथ्याङ्क हो कि मिथ्याङ्क हो, हामीले अब विचार गर्नुपर्ने अवस्था आइसकेको छ। देशभरि हजारौँ गुम्बाहरू, विहारहरू छन्, सम्पदाहरू छन्। विश्व शान्तिको मुहानमा थुप्रै पर्यटकहरू आइरहेका छन्। स्वयम्भू बौद्धमा थुप्रै बौद्धहरूले पूजा गरिरहेको पनि हामी देख्छौँ, तर पनि जनगणनामा बौद्धहरूको जनसङ्ख्या कम छ। यसको प्रचार प्रसारको लागि अहिले थाई भिक्षु सङ्घसँग मिलेर विभिन्न वर्षहरूमा यसरी सामूहिक प्रव्रज्या गराउने र लुम्बिनीमा त्रिपिटकको पाठ गर्ने कार्यक्रम हामीले राख्दै आइरहेका छौँ। त्यसैले यही 2000 फागुन 20 गते 500 जना बुद्धको पवित्र उद्यान लुम्बिनीमा लुम्बिनी विकास कोष, लुम्बिनी बौद्ध विश्वविद्यालय, स्थानीय नगरपालिकाहरूको सहयोगमा 500 जना प्रव्रजित बनाउने कार्यक्रममा हामी सबै साथीभाइ, सबै इष्टमित्रहरू, सङ्घ संस्थाहरू मिलेर सहयोग गरौँ र 500 जना पुर्याएर हामीले चाहिँ एउटा जीवनमा एकचोटि अनुभव गर्नुपर्ने, भिक्षु जीवनमा एकचोटि अनुभव गर्नुपर्ने लाइफ टाइम एक्सपिरियन्सको रूपमा यसलाई चाहिँ यो कार्यक्रमलाई सफल बनाउनु हुन आह्वान गर्दछु। 20 गते प्रव्रज्या कार्यक्रम हुन गइरहेको छ। 21 गते अन्तर्राष्ट्रिय त्रिपिटक पाठ हुन गइरहेको छ। यो त्रिपिटक पाठ भनेको बुद्धका मौलिक उपदेशहरू, एक दिन सूत्रको, अर्को दिन विनयको, तेस्रो दिन अभिधर्मको पाठ पनि हुन्छ र त्यो विषय विस्तृत धर्म प्रवचन पनि हुन्छ। र 20 देखि 24 गतेसम्म लुम्बिनीमा हुन गइरहेको प्रव्रज्या र त्रिपिटक पाठको तपाईँलाई जानकारी गराउँदै यसमा विभिन्न तह तबकाबाट स्थानीय, प्रदेश र सङ्घीय सरकारबाट पनि सहयोगको हामीले अपेक्षा राखेका छौँ। त्यसकारण यो जुन लुम्बिनीमा हुन गइरहेको बुद्धमय कार्यक्रमलाई सबैले साथ सहयोग दिएर लुम्बिनीको महिमा, लुम्बिनीको गरिमा र हामी नेपालीहरूको धर्म संस्कृतिलाई विश्वमा तरङ्गित गर्न यस्ता कार्यक्रमहरू एकदमै जरुरी छ, आवश्यक छ।
पर्यटकहरू आउँदाखेरि लुम्बिनीमा धर्मबाट तरङ्गित भएको ध्वनिहरू सुनाउनु र मोनास्टिक लाइफको एटमोस्फियर, स्पिरिचुअलिटी, मोनास्टिजमको देखाउनु आवश्यक छ। पक्कै पनि देखाउनलाई मात्र नभइकन त्यो धारण गर्नलाई पनि आवश्यक छ। त्यसैले सम्पूर्ण नेपाली दाजुभाइहरूलाई एउटा नौलो अवसर, सम्पूर्ण उपासक उपासिकालाई एउटा नौलो अवसर, लुम्बिनीमा दुईटा कार्यक्रम हुन गइरहेको छ। यो एउटा चाहिँ जीवनमा एकपटक भिक्षु हुन पाउने, जीवनमा एकपटक लुम्बिनीमा गएर त्रिपिटक श्रवण गरेर पुण्य गर्ने अवसर फागुन 19 सम्ममा लुम्बिनी पुगौँ र 24 सम्म त्यहाँ हामी सहभागी भएर तपाईँहरूले चाहिँ यो कार्यक्रमलाई सफल पार्न सक्नुहुनेछ। नेपालमा रहेका विभिन्न थेरवाद बौद्ध विहारहरूमा सम्पर्क गरेर भिक्षु हुन चाहनेहरूले फर्म भरेर भिक्षु हुन सक्नुहुनेछ र त्रिपिटक पाठमा सहभागी हुन चाहनेहरूले पनि अनलाइन फर्म भरेर पनि त्रिपिटक पाठमा सहभागी भएर र आफ्नो खुल्ला हृदयबाट विदेशबाट थाइल्यान्डबाट त चाहिने आवश्यक पूर्वाधारहरू सबै तयार गरेर उहाँहरू आउनुभएको छ। हामी नेपाली मनका दाताहरूले पनि यसमा सहयोग गरेर यो कार्यक्रमलाई सफल पार्न हुन म भिक्षु महासङ्घको तर्फबाट र धम्मदूत भिक्षु थाई इन इन्डिया र धम्मकाय र प्रव्रज्या सामाजिक नेपालको तर्फबाट आह्वान गर्दछु। भवतु सर्व मङ्गलम।
चाहिँ उहाँहरूको स्वास्थ्य है, उहाँहरूको क्षमता त्यो भयो। समुदायमा चाहिँ कुनै समुदाय भनेर भेदभाव छैन। जुन नेपाली कुलपुत्र भनेर हामीले यहाँ सम्बोधन गरिएका छौँ उहाँहरू सबैलाई चाहिँ स्वागत छ, त्यो भयो। अनि परिवारको सहभागिता भनेर चाहिँ परिवारलाई हामीले लुम्बिनीमा राख्ने ठाउँ चाहिँ नभएको हुनाले तपाईँहरूको जुन चाहिँ 5000 अट्ने बिहा हलमा उहाँहरू सबैले त्यहाँ चाहिँ उपस्थित गराउने, त्यहाँ कार्यक्रम सञ्चालन गर्ने भएको हुनाले परिवारलाई त्यहाँ राख्न मिल्दैन है। अनि त्यसकारण चाहिँ परिवारबाट चाहिँ उहाँ परिवारलाई लान सकिन्न हामीले, तर आउनुहुन्छ भने उहाँहरूलाई स्वागत छ, उहाँहरूले आफ्नो बस्ने व्यवस्था गर्नुभयो भने हामीले स्वागत छ। अनि अर्को कुरा चाहिँ के छ त भन्दा चाहिँ परिवारको अनुमति बिना हामीले चाहिँ यो प्रव्रज्या कार्यक्रम चाहिँ गर्दैनौँ है। आमा बुबाको जुन चाहिँ अनुमति चाहिन्छ, हामी पनि यहाँ जुन जे जति भिक्षुहरू भइरहेको छ हाम्रो आमा बुबा परिवारको जुन चाहिँ दायित्व छ उहाँहरूले चाहिँ अनुमति दिएर मात्रै हामी भइराखेका छौँ। र साथसाथै नवको भिक्षुहरू बन्ने उहाँहरूलाई पनि त्यस्तै रूपमा चाहिँ हामी लिन्छौँ। अनि अर्को कुरा महिला र पुरुष भन्ने छ। हामी पुरुष भएको हुनाले पुरुषलाई मात्र विशेष हामी ध्यान दिन्छौँ है। महिलाको लागि चाहिँ उहाँहरू महिलाहरूले नै गर्यो भने चाहिँ सजिलो हुन्छ, किनभने तपाईँहरूको हाम्रो जुन चाहिँ भौतिक संरचनाहरू छन् त्यो हिसाबमा पनि र शिक्षा दीक्षामा पनि अलिकति तलमाथि हुने भएको हुनाले त्यो हिसाबमा चाहिँ हामीले चाहिँ पुरुषहरू भएको हुनाले पुरुषलाई मात्र लिने हाम्रो जुन उद्देश्य भयो। अनि अर्को कुरा भयो भिक्षाटन। ठाउँ ठाउँमा भिक्षाटन छ, त्यो ठाउँ ठाउँमा भिक्षाटनलाई चाहिँ 500 जनालाई चाहिँ हामी विभाजन गर्छौँ होइन। विभाजन गरेर त्यो ठाउँ ठाउँमा चाहिँ हामी पठाउँछौँ। कुन ठाउँमा चाहिँ कुन गाउँमा चाहिँ कतिजना त्यहाँबाट चाहिँ उपस्थित हुनुभएछ त्यो हिसाबमा चाहिँ त्यहाँ पुग्न नपुग्ने हिसाबमा त्यसलाई चाहिँ काउन्टिङ गरेर मिलाएर चाहिँ हामी पठाउने होइन, त्यो हिसाबमा चाहिँ पठाउने भयो। अनि अर्को एउटा चाहिँ जुन चाहिँ योग्यताको र कोर्स बुक भयो, कोर्स बुकको चाहिँ अहिलेसम्म व्यवस्था हामीले गरेका छैनौँ होइन। तर हाम्रो जुन चाहिँ कार्यक्रम तालिका हुन्छ त्यो तालिका अनुसार चाहिँ बिहानदेखि दिउँसो दिनभरिको जुन चाहिँ तालिका हुन्छ त्यो अनुसार चाहिँ कार्यक्रम चाहिँ सञ्चालन हुन्छ। त्यही हिसाबमा चाहिँ त्यो चाहिँ पहिलादेखि अहिलेसम्म भइरहेछ। अनि जो चाहिँ प्रव्रजित भइसकेपछि घर फर्किनुहुन्छ उहाँहरू 10 दिन बस्नुभयो, 10 दिनपछि उहाँले केही न केही अनुभव गर्नुभयो, सिक्नुभयो होइन। त्यसमा चाहिँ श्रामणेर भनेर चाहिँ हामी 10 शील दिन्छौँ। अहिले तपाईँहरूसँग चाहिँ चाहे चाहिँ हामीले शील दिए पनि नदिए पनि तपाईँहरूसँग चाहिँ पञ्चशील छ। हेर्नुहोस् है, पञ्चशील भनेको सामाजिक बन्धन हो। समाजबाट तपाईँले चाहिँ यो गर्यो भने यस्तो हुन्छ, उस्तो गर्यो भने एउटा हुन्छ धार्मिक रूपमा, अर्को एउटा चाहिँ कानुन रूपमा पनि हुन्छ होइन। तपाईँले चोरी गर्नुभयो भने तपाईँले पुलिसलाई आएर पक्रेर लानुहुन्छ। धार्मिक रूपमा चाहिँ हामी सोध्छौँ पाप लाग्छ भने होइन, तर त्यसको पनिसमेन्ट कर्म र कर्म विपाक भन्ने त्यो बेला चाहिँ चाहिँ समात्यो भने त्यसको पिटाइ पनि भोग्नुपर्छ, सजाय पनि भोग्नुपर्छ, त्यो हामी कर्म विपाक भन्छौँ है। कानुन रूपमा तपाईँले समात्यो भने जेल जान्छ होइन। त्यो हिसाबमा चाहिँ पञ्चशीलको अहिले तपाईँहरूसँग पनि छ, तपाईँहरूले लिए पनि नलिए पनि त्यसमा चाहिँ तपाईँले पालन गर्नुहोस् नगर्नुहोस् त्यो आफ्नो ठाउँमा छ। र जब चाहिँ उहाँहरूले प्रव्रजित गर्छौँ उहाँहरूले 10वटा नियम हुन्छ, 10 शील भन्छौँ र 5वटा प्लस अर्को 5वटा थप्छ, त्यो 10वटा शील चाहिँ उहाँहरूले पालन गर्नुहुन्छ 10 दिनसम्म वा लुगामा त्यो लुगा वस्त्रमा बसुन्जेलसम्म। अनि त्यहाँबाट फर्किसकेपछि घर गृहस्थीमा जानुहुन्छ। उहाँहरू पहिला जस्तै फर्किएपछि केही न केही अनुभूतिहरू अनुभवहरू लिएर गएको हुनाले त्यसलाई चाहिँ आफूले सम्हाल्ने कि छोड्ने त्यो उहाँहरूको जिम्मेवारी हो है। हामी पछि लागेर चाहिँ उहाँहरूले चाहिँ यस्तै गर्नुपर्छ भन्न सक्दैनौँ, किनभने यही लुगामा बस्ने भयो भने चाहिँ हामीले त्यो गर्न सक्छौँ, करकाप गर्न सक्छौँ, हेरचाह गर्न सक्छौँ। तर घरमा फर्किसकेपछि सकेसम्म म यो केही न केही शिक्षा त सिकेर आएँ, अनुभव बटलेँ, त्यसकारण मेरो आचरण चाहिँ अलिकति म सुधार गर्छु भन्ने उहाँहरूले गर्नुभयो भने उहाँहरूको जीवन चाहिँ धन्य हुन्छ है। त्यो जुन चाहिँ थाइल्यान्डमा अहिले पनि चल्छ र हरेक वर्ष चाहिँ पुलिसदेखि हरेक चाहिँ कर्मचारीहरू सबै चाहिँ विशेष गरेर केटा मान्छेहरू पुरुष है उहाँहरू चाहिँ बन्नुहुन्छ। 20 वर्ष उमेरपछि चाहिँ परिपक्व भिक्षु नै 3 महिना बस्नुहुन्छ है। त्यसको लागि सरकारले पनि तलबको व्यवस्था हुन्छ, उहाँहरूले चाहिँ बिना तलबको भनेर चाहिँ पठाउँदैन, त्यो छ। त्यसकारण चाहिँ त्यो भयो। अर्को जुन चाहिँ यहाँ चाहिँ योग्यता त मैले अघि नै भने, कोर्स बुक पनि भने, अब जीवनशैली चाहिँ त्यही तरिकामा हो। अर्को एउटा चाहिँ प्रश्न यहाँ 20 कति 11 जना 1250 500 जना 1119 जना जुन चाहिँ हाम्रो जुन चाहिँ वर्षै पछि चाहिँ हामीले यो योजनाहरू बनाउँछौँ, त्यो योजना केही न केही उद्देश्य हुन्छ। जस्तै कि 1250 पोहोर साल बनायौँ, त्यो बेला चाहिँ जुन चाहिँ माघ महिनामा भगवान् बुद्धका चेलाहरू 1250 जना भिक्षुहरू चाहिँ उपोषध कर्मको लागि चाहिँ जानुभएको थियो। त्यो उद्देश्य लिएर नै हामीले चाहिँ 1250 जना गर्ने भनेर योजना बनायौँ। तर त्यसमा चाहिँ 1350 जना 60 जना जति चाहिँ भयो पहिला सुरुवातमा। तर बिचबिचमा चाहिँ उहाँहरूले चाहिँ 5 दिन बस्ने 6 दिन बस्ने त्यहाँ उहाँहरू पनि भयो, किनभने उहाँहरूको स्वास्थ्यले गर्दा उहाँहरूलाई पठाउनु पर्ने बाध्यता पनि भयो होइन। तर हामीसँग चाहिँ सालाखाला 1000 भन्दा बढी नै थियो अन्तसम्म। त्यसकारण चाहिँ यो 500 जनामा पनि त्यही हो। र भिक्षापन भयो, पुरुष भयो, अब अरू चाहिँ यति नै होला सायद। धन्यवाद। प्रश्न।
यसमा आर्थिक स्रोत व्यवस्थापन चाहिँ हाम्रो उपासक उपासिका नेपालका र थाईका उपासक उपासिकाहरूबाट हामीले सङ्कलन गर्ने हुन्छौँ। अनि कोही कोही सामेल हुन इच्छुक महानुभावहरूले आफै पनि व्यवस्था गरेर उहाँहरूले पनि श्रद्धासहित चाहिँ नि दान गर्नुहुन्छ र यसपालिदेखि चाहिँ ललितपुर महानगरपालिकाले पनि सहयोग गर्ने वचन दिनुभएको छ। अनि नेपाल टुरिज्म बोर्डसँग पनि हामीले अनुरोध गरेका छौँ। यसै गरेर हामीले यो सञ्चालन गर्ने हो। तर आर्थिक रूपमा यति खर्च हुन्छ भन्ने कुरा चाहिँ अहिले भन्न सकिँदैन, किन भन्दाखेरि पहिला पहिला गर्दाखेरि अब हामीले चिबरदेखि पात्रहरू सबै व्यवस्थापन गर्नुपर्ने, तर यसपालि चाहिँ पहिलाकै भएको हुनाले चाहिँ नि खर्च चाहिँ कमै हुन्छ र मितव्ययिता हिसाबले हामीले चलाउँछौँ। यसलाई आर्थिक रूपमा अब हिसाब किताब चाहिँ अब यो कार्यक्रम सम्पन्न भइसकेपछि यति खर्च लाग्यो भन्ने कुराहरू हामी जानकारी गराउँछौँ।